काग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई लक्षित गरी अघि केही बेर अगाडि बम प्रहार भएको छ। प्राप्त जानकारी अनुसार पौडेललाई लक्षित गरी प्रेसर कुकर बम प्रहार गरिएको हो। यो भानु नगरपालिका वार्ड नम्बर 10 नेपाल डाँडामा बम प्रहार गरिएको थियो। बम प्रहारबाट पौडेलको सवारी साधनको सिसा फुटेको छ। पौडेल तनहुँको सदरमुकाम दमौलीबाट गोर्खा र लमजुङमा आयोजित कार्यक्रममा सहभागी हुनका लागि त्यसतर्फ जाँदै थिए। यद्यपि मानवीय क्षति भने नभएको बुझिएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ, यो काग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको क्षतिग्रस्त सवारी साधन हो। अहिले केही बेर अगाडि मात्र यो चाहिँ आक्रमण भएको हो। काग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई लक्षित गरी यो भानु नगरपालिकाको वार्ड नम्बर 10 नेपाल डाँडामा भएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँको सदरमुकाम दमौलीबाट गोर्खा र लमजुङमा आयोजित चुनावी सभामा सहभागी हुनका लागि त्यसतर्फ जाँदै गर्नुभएको थियो। दर्शकवृन्द, तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यो क्षतिग्रस्त सवारी साधन हो, सिसा फुटेको छ। यद्यपि काग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र उहाँसँग रहेका अन्य चुनावी प्रचार टोलीका सदस्यहरू भने सुरक्षित रहेको हाम्रा संवाददाता प्रकाश अधिकारीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यो पेट्रोल बम, प्रेसर कुकर बमबाट क्षतिग्रस्त काग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको क्षतिग्रस्त सवारी साधन हो। यस विषयमा हामी थप जानकारी यहाँहरूलाई केही बेरमा नै गराउनेछौँ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यो क्षतिग्रस्त काग्रेस वरिष्ठ नेताको सवारी साधन हो।